It's morning 5 PM अनि सबैजना हाम्रो घरमा आइसक्नु भएको छ आज चाहिँ। तर हामीलाई चाहिँ भित्र जान अलाउ छैन। यहाँ चाहिँ पानी तात्दैछ चिया बनाउने ठुलो कराईमा। डली चायवाली।
ल यहाँ हाम्रो बोका पर्साइ सुरु भयो। हाम्रो मूल घरमा मूल बोको यो हो। हाम्रो मूल घरमा मूल बोका चाहिँ अब यहाँ सुरु भएको छ। आजबाट अब गर्ने हो, भोलि बोका काट्ने। यस्तो मान्छे सबैजना यसरी छौँ हामी है, यस्तो छौँ मान्छे। यी हाम्रा कुलका बोका हुन्, मूल घरका मूल दिए मूल बोका हुन् हाम्रा है। मूल घर हाम्रो मूल घर यही हो सबै। त्यो भएर आज यहाँबाट राम्रो तरिकाले बोका पर्सिन्छन्। अनि ए अङ्कल पनि आउनुभयो, यहाँ देखिँदै हुनुहुन्छ उहाँ माइलो अङ्कल यता ओ परमेश्वरी एउटा पर्स्यो। ल है अङ्कल पनि यहाँ हेर्दै हुनुहुन्छ है यता। आज कुल पूजा हो कि त्यही भएर।
ल है हाम्रो कुलपूजा गर्दैछौँ है।
बोल्नु बोल्नु दुई चार शब्द।
बोका पर्साउन सुरु भयो। अहिले मूल घरमा छौँ। अब यहाँबाट एकछिन पछाडि हिँड्दैछौँ है हामी उँभोतिर।
हिँड्दैछौँ, सबैतिर गर्छौँ होइन त?
ल है ल सबैतिर जान्छौँ है। ल।
ल।
हाम्रो घरमा सकिएर अब चाहिँ माथि धामी अङ्कलको घरहरूतिर बोका पर्साउन जान थाल्नुभयो सबैजना। हाम्रो घरमा चाहिँ बोका पर्साएर सबैजना बोइज पार्टीहरू चाहिँ माथि सबैजना थापा दाजुभाइहरूकोमा बोका पर्साउन जानुभयो पालो पालो। अनि हामी चाहिँ लेडिज पार्टी चाहिँ पिठो कुट्न हिँड्दैछौँ है ढिकीमा।
पिठो कुट्न हिँड्दैछौँ।
यो चाहिँ हाम्रो यो सबै सेल पकाउने त यो रोटी यसको होइन है, यो चाहिँ अर्सा बनाउने मात्रै हो, किनभने मिलमा राम्रो हुँदैन। अनि मिलमा चाहिँ हामी सेल बनाउने चाहिँ सेलरोटी बनाउने चाहिँ यस।
सेल चाहिँ हामी मिलमै कुट्दैछौँ।
अनि हाम्रो सानो छोटा डन
सानो सानो डन पनि हिँड्दैछ।
स्पाइडरको लुगा।
खै देखाउ त स्पाइडरको लुगा, खै त लगाएर देखाउनु न। भोलि रमाइलो हुन्छ नि झन् है।
भोलि रमाइलो झन् धेरै हुन्छ।
रुगा लागेर हालत खराब भएको छ, चिसो छ यस्तो।
हिजोदेखि धेरै रमाइलो भइरहेछ।
अब पिठो कुटो ल्याएर बनाउनु पर्छ एकछिनमा। ल हाम्रो गाउँभरिमा एउटै बचेको ढिकी चाहिँ यही छ। सबै ढिकीहरू लोप भइसक्यो अहिले चाहिँ मिलाएर। यो चाहिँ एकदमै रेयर पिस हो है अहिले चाहिँ।
हामी चाहिँ यस्तै अर्सा बनाउनलाई पिठो कुट्दैछौँ। मम्मी हुनुहुन्छ, रोजिनाको बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ।
हामी चाहिँ कुट्दैछौँ यसरी।
यहाँ हामी अर्सा बनाउनलाई कुट्दैछौँ। हाम्रो देवाली छ।
पिठो चाहिँ एकदमै मसिनो चाहिने भएर हामीले यस्तो आइडिया अप्नाएको है, सलबाट झरेर सलबाट निस्केको पिठो चाहिँ चाहिन्छ कि एकदमै मसिनो। ओहो हाम्रो क्युटी पाई, हाम्रो दुईजना ग्याङ मेम्बर फेरि थपिसक्नु भएको छ यहाँ कुट्नलाई। अनि म चाहिँ यहाँ सिफ्ट भएको, चाल्नेमा सिफ्ट भएको छु। अनि भाउजू सिन्किँदै हुनुहुन्छ। ल हाम्रो पिठो बनाउने कार्यक्रम फिनिस भयो, यस्तो राम्रो भयो मसिनो पिठो। लास्ट अर्सा बनाउन लागेको अनि रेसिपी देखाउन आँटेको। सुरुमा चाहिँ के गर्ने भाउजू भन्दै गर्नु त।
यहाँ चिनी लाउँदैछौँ हामी यसरी।
सुरुमा तेल लगाउने भाँडामा होइन, अलिकति चिनी लगाउने, चिनी घोल्ने, एक लगाएको फेरि पनि अर्को पनि होइन, दुई बटुका चिनी अनि पानी।
तेल हाल्यौँ। अब फेरि हाल्छ एक बटुको, दुई बटुका भए पानी पनि त्यति नै।
पानी कति, दुई जति चिनी लगायो त्यति पानी,
त्यति नै। पानीको मात्रा, चिनी र पानीको मात्रा चाहिँ बराबरी हुनुपर्छ।
पानीको मात्रा बराबरी चाहियो। यो चाहिँ एकदमै बाक्लो बनाउनुपर्छ मह जत्तिकै। यता चाहिँ हामी तेल तताउँदैछौँ अनि यहाँ ढिँडो मस्काउनुपर्छ होइन, पिठो लाएर घोल्ने मस्काउने। ल चिनी पानी पकाएर चाहिँ यत्तिको बनाउनु पर्यो बाक्लो, त्यसपछि पिठो लगाउने। अब यो चिनी पानीमा चाहिँ यसरी पिठो लगाउने अनि घोल्ने, एकदमै साह्रो हुँदैसम्म घोलिराख्नुपर्छ होइन।
ल पिठो चाहिँ यतिको बाक्लो बनाउने अनि डल्लो डल्लो पारेर कसो गर्ने रे दिदी? यसरी ट्याप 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 पार्ने, ट्याप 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 हान्ने, यतिको बनाउने, यतिकोबाट यतिको बनाउने, अनि त्यतिबाट कसरी लाउने रे भाउजू?
यतिकोबाट यसरी लाउने,
यसरी हात चाहिँ जोगाउने, तेल अलिक तातेको रहन्छ।
तेल तातेको छैन, तेल तात्दैन।
म चाहिँ यस्तो बोकेर निकाल्न बसेको छु। ल बिहान यहाँनिर बोका पसाएर हिँड्नुभएको, भर्खर 2 बज्यो, भर्खर सबैतिर बोका पसाएर यहाँ फेरि अन्तिममा यहाँ आइपुग्नु भएको छ धामीहरू। ल अर्सा सकेपछि हामी फेरि सेलरोटीमा लागेर सेलरोटी धमाधम बनाउने कार्यक्रम भइरहेछ। यहाँ मम्मी बनाउनु भइरहेछ, मम्मीले बनाउँदै हुनुहुन्छ। यस्तो असिन पसिन भइसक्नुभयो बिचरा। ल हामी चाहिँ आलुको अचार बनाउँदैछौँ, यसो मटर दाना मिसेर।
सेल पिठो खानका लागि राम्रो राम्रो बनाएर चट्ट तातो पिरो सेल छ राम्रो राम्रो ठाउँ परेका पकाउने यता बुढीमा छु,
अनि सेल पनि पाक्दैछ उता। हाम्रो मम्मीले चट्ट पारेर ल कसरी बनाइरहनु भएको छ देखाइदिनु त त्यहाँ।
यहाँ झिक्दैछु, यहाँ लाउँदैछु, यसो गरेर पकाएको छ है।
यसो गरेर पकाउँदै हुनुहुन्छ। अब मिठो मिठो पारेर खानुपर्छ तातो तातो,
खाउँ खाउँ परेको रोटी भयो भने त उसै राम्रो भयो भन्दा।
उसै राम्रो भयो होइन। यस्तो बनाउँदै हुनुहुन्छ हाम्रो माइजूले, ब्युटिफुल माइजू। हेलो भनिदिनु यता सबैजनालाई। अब आइसक्नु भएछ हाम्रो माइलो बुवा बल्ल बल्ल। कति वर्षपछि आउनुभयो?
4 वर्ष, 5 वर्ष, 5 वर्ष।
4 वर्षपछि, 5 वर्षपछि आउनुभएको गाउँ। अनि कस्तो लाग्यो, कस्तो लागिरहेछ अहिले दिवालीमा घर आउनु पाएर?
धेरै रमाइलो।
कस्तो भयो आइपुग्दा?
यहाँ आउने बित्तिकै सेल तातो तातो सेल खाँदैछु। अच्छा, साह्रै मिठो, साह्रै मिठो बनाएको।
तारिफ भन्दा मिठो छ छैन अचार? सेल पनि मिठो भन्नु यता मलाई देखाउनु भन्ने।
सेल पनि धेरै मिठो।
यो सबै सेल मैले बनाएको पत्याउनु नभएर मामालाई मैले भिडियो बनाउनु लाग्छ सबैजनालाई देखाउनको लागि, होइन मामा?
राम्रो छ, राम्रो छ।
अनि thank you मामा। ल पछाडि भइहाल्यो। यो झन् राम्रो भयो, यो हेर्नु त राम्रो भयो नि। यो चाहिँ मैले बनाएको है, मैले बनाएको सेलरोटी कस्तो राम्रो भएको छ, गोलो गोलो च्वाइँ च्वाइँ पारेर बनाएको, एकदमै राम्रो भयो। देखाउनु पऱ्यो नि आफूले बनाएको पनि।
घरको खाना साह्रै मिठो लागिरहेछ, लोकल लोकल छ होइन।
अब भोलि चाहिँ मासुको झोल, भोलि चाहिँ मासुको झोल हुन्छ, मिठो हुन्छ नि।
साग यति मिठो, यस्तो यस्तो मिठो साग चाहिँ पहिला मम्मीले साग पकाउनुहुन्थ्यो, त्यो मलमाथि रोपेको साग,
साइला मामा, ठुलो मामा अहिले पनि त्यहाँ नि घरमाथिको पकाउनुहुन्थ्यो आमाले, त्यहीँको हो साग।
त्यस्तै याद आयो मलाई त।
ए
थप मासु पनि छ भन्नु।
ए ए
ल यति हाल, यति
अलिअलि छ नि होइन।
मास मिटिङको पनि सबै
मास मिटिङ भइरहेछ यहाँ। टी सर्ट छानेको ए दिवालीको ड्रेस कतिवटा सेट छ?
हाम्रो भलिबल खेल्दाखेरि पनि हाम्रो
दिवालीको ड्रेस रिभिल भयो भर्खरै यहाँ। गोदार थापा कुलपूजा लेखेको रहेछ। ल भयो भयो भयो। यहाँभित्र चाहिँ के भइरहेछ भने आज सबैजना सल्लाह गर्दै हुन्छ, भोलिको लागि रेडी गर्दै हुन्छ के के कसरी गर्ने भनेर। अनि आज बिहानदेखि बालेको दियो चाहिँ रातभरि निभाउनु हुँदैन, अनि भोलि दिवाली सकेर यहाँ दियो थन्काएपछि मात्रै निभाउन मिल्छ भनेर सबैजना पालै पालो गएर दियो कुरेर बस्नुहुन्छ भन्ने कुरा आयो। अनि हामी चाहिँ उता चुलोसम्म जान मिल्दैन, लेडिज पार्टी चाहिँ। हाम्रो यो पापड कार्यक्रम चलिरह, भाउजू लाउँदै हुनुहुन्छ, यता भाउजू यता लाउँदै हुनुहुन्छ, ठुलो मम्मी ठुलो दाइ भर्खर नुहाएर राति यता नुहाउन बाँकी, भोलि बिहानको तातो पानीमा जाने मौका हेर्दै हुनुहुन्छ।
यता निदाउन आँटे।
यता निदाउन आँटिसक्नु भयो हाम्रो सर।
दामी।
गजबै गजब लु,
यसपालिका हाम्रा पापड त कम त दामी भएनन्।
रोइलो भइरहेछ यहाँ गफ गरेर, भूतका तर्साको गफ गरेर होइन, कोही पनि भिडियो बनाएको। ठुलो मम्मी को हो भन्दै हुन्छ, हामी आफै हो भन्ने। खै खै यहाँ देखाउँ।
पोते क्या त्यस्तो।
ए लु गजब गजब भयो, गजब ल।
राम्रो।
दिवाली हो, हामीले
दिवाली
यस्तो कुरा गर्नु
अर्सा पकाएको
होइन। ओके गाइज, आजलाई यति नै। Thank you so much for watching. यहाँसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यति भिडियो हेरिसकेपछि सब्सक्राइब पनि गरिदिनु है त। Bye bye.